नमस्कार, म सुशीला काफ्ले तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 5 को सामाजिक विषय अन्तर्गत व्यक्तिगत र पारिवारिक सुरक्षामा सहयोग पुर्याउने निकायहरू भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त।
व्यक्तिगत र पारिवारिक सुरक्षामा सहयोग पुर्याउने निकायहरू। हामीलाई कुन कुन निकायले चाहिँ सुरक्षा दिन्छ त? हामी परिवारसँग बस्छौँ, हामी समुदाय र समाजमा बस्छौँ। परिवार, समुदाय वा समाजमा हामी सुरक्षित महसुस गर्छौँ, तर पनि बेला बेलामा हाम्रो व्यक्तिगत तथा पारिवारिक सुरक्षामा समस्या आउन सक्छ। एकजना व्यक्तिलाई मात्र असर गर्ने कुराहरू व्यक्तिगत सुरक्षाभित्र पर्छ। त्यस्तै परिवार र समुदायको पनि सुरक्षाको बारेमा जानकारी राख्नुपर्छ। सामान्यतया अज्ञानताकै कारणबाट हाम्रो व्यक्तिगत तथा पारिवारिक सुरक्षामा समस्या आउने गर्दछ। लोभ, लालच, उत्सुकता र जिज्ञासावश गरिएका कामले पनि दुर्घटनाहरू हुने गर्दछ। हाम्रो रिस, ईर्ष्या, अहङ्कारले गर्दा हुने झैझगडाहरूले सुरक्षामा समस्या आउँछ। हामीले होसियार भएर काम नगर्दा वा होसियार हुन नसक्दा नै व्यक्तिगत तथा पारिवारिक दुर्घटना हुने गर्दछन्। व्यक्तिगत तथा पारिवारिक सुरक्षाका उपायहरू के के अपनाउनु पर्छ त? हामीलाई केही आपद विपद पर्यो भने हामीले नेपाल प्रहरी, महत्त्वपूर्ण सुरक्षा निकायका सम्पर्क नम्बरहरू, नजिकको प्रहरी चौकी, नजिकको प्रहरी चौकीको नम्बरहरू, त्यस्तै दुर्घटनाहरूको जानकारी दिन हामीले एफएम रेडियो, समाचार, हैन, समाचार सूचनाहरू सुन्न पनि हामीले प्रयोग गर्न सक्छौँ। हामीलाई केही आपद विपद पर्यो भने हामीले 101 नम्बरमा फोन गरेर, जस्तो बारुण यन्त्र, 100 नम्बरमा फोन गरेर प्रहरीहरूबाट पनि जानकारी लिन सक्छौँ। अब अनुशासनको पालना गर्ने। अनुशासन भनेको नियमको पालना गर्नु हो। हामीले सबैले विद्युत, आगो, सलाई जस्ता कुराहरू जथाभावी राख्नु हुँदैन। यसरी हामीले आफ्नो तथा परिवारको सुरक्षा गर्न सक्छौँ। आवश्यक जानकारी वा ज्ञान राख्ने। विद्युत र यसले गर्न सक्ने हानि, आगो, धारिला औजार आदिको प्रयोग गर्दा सचेत हुनुपर्छ। घर, सडक, विद्यालयमा खेल्दा हुन सक्ने सम्भावित दुर्घटना र त्यसको सावधानीका बारेमा पनि पूर्व जानकारीहरू राख्नुपर्छ। सुरक्षाका साधन र उपायहरूबारे पनि थाहा पाउनुपर्छ। पौडी खेल्दा सुरक्षा ज्याकेट वा ट्युब लाउनुपर्छ। आगो बाल्दा नजिकै आगो लाग्न सक्ने वस्तुहरू राख्नु हुँदैन। हावाहुरी र ठूलो वर्षामा तुरुन्त ओत लाग्ने गर्नुपर्छ। सडक सुरक्षाका नियमहरू पनि पालना गर्नुपर्छ। यसरी व्यक्तिगत तथा पारिवारिक सुरक्षा गर्न सकिन्छ। सुरक्षा प्रदान गर्ने निकायहरूका बारेमा पनि जानकारी राख्ने। हाम्रो समाजमा कुनै पनि बेला कुनै पनि किसिमका दुर्घटनाहरू हुन सक्छन्। यस्तो बेलामा नजिकैको आकस्मिक सेवा, प्रहरी, बारुण यन्त्र, एम्बुलेन्स, अस्पताल आदिको सम्पर्क नम्बर थाहा पाइराख्नुपर्छ। आकस्मिक सुरक्षा र सतर्कता सेवा के हो थाहा पाउने। टोल छिमेकमा सुरक्षाकर्मी खटाउनु पर्छ। जुनसुकै बेला पनि दुर्घटना हुन सक्दछ। त्यसैले टोल छिमेकमै प्राथमिक सेवाको व्यवस्था गर्न सके अझै राम्रो हुन्छ। टोलमा साइरन, सीसीटीभी जडान गर्नुपर्छ। प्रहरी तथा अन्य निकायले दिने विभिन्न सुरक्षा र सतर्कताका एप्सहरूको पनि ज्ञान राख्नुपर्छ। तिनीहरूको प्रयोगले हाम्रो व्यक्तिगत तथा पारिवारिक सुरक्षा अझै बलियो हुन्छ। हामीले आफू सुरक्षित हुन नचिनेका व्यक्तिहरूलाई घरमा नबोलाउने, शङ्कास्पद व्यक्तिहरू हाम्रो टोल छिमेक नजिकै देख्यौँ भने प्रहरीलाई खबर गर्ने जस्ता कार्यहरू पनि गर्नुपर्छ। आजको पाठ पक्कै पनि यहाँहरूले बुझ्नुभयो होला। अब गृह कार्य। हामीले आफ्नो तथा परिवारको सुरक्षा किन गर्नुपर्दछ त? 2 नम्बरमा छ व्यक्तिगत र पारिवारिक सुरक्षामा सहयोग पुर्याउने निकायहरूको सूची बनाउनुहोस्। छिमेकमा चोर डाकाहरूको विरुद्धमा तपाईले के के गर्न सक्नुहुन्छ? सूची बनाउनुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।